धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
यथास्थानमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। सचिव श्री केशव कुमार बिष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित आफ्नो क्षेत्रका भिन्न खालको, तर म सबैलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र हामी सरकारसँग आग्रह गऱ्यौँ र क्रीडालाई कति स्थापित गर्नका निम्ति यो अब निर्वाचनको कारणले गर्दाखेरि हामीले आचारसंहिता लाग्यो, यो निर्वाचन अगाडि जान सकेनौँ। निर्वाचनपछि हामीले सुरुवात गऱ्यौँ, तर अब हाम्रो कार्यविधि बनाउने अनि त्यो बजेटले व्यवस्था गर्ने गर्दाखेरि अहिले हामी यो अवस्थामा आयौँ। तर यसले केही ढिलो भएको छैन। यो किनभने हामीले 77 जिल्लामा लाने अभियान अहिले हामीसँग 75 जिल्लामा जाने जनशक्ति हामी तयार गर्दैछौँ। एकैचोटि 70 जिल्ला नभए 3 चरण गरेर हामी 77 जिल्लामै यो आर्थिक वर्षभित्रमा हामी यो अभियान लाँदैछौँ। यो अभियानको मूल उद्देश्य के हो भने बढीभन्दा बढी महिलाहरूलाई खेलकुदमा सहभागी गराउने, बढीभन्दा बढी किन सहभागी हुने भन्ने कुरा हामीले उहाँहरूलाई जागरण गर्ने। किन हुने सहभागी हुने त भन्यो, किन हुने भन्दाखेरि अब हामीले राष्ट्रको प्रतिष्ठाको लागि, राष्ट्रको सम्मान बढाउनका लागि, राष्ट्रको पहिचान दिलाउनका लागि, राष्ट्रिय गौरव प्राप्त गर्नको लागि भनेको त्यो सँगसँगै स्वस्थ हुनको लागि, निरोगी हुनको लागि, तन्दुरुस्त हुनको लागि, स्मार्ट हुनका लागि। यसो भनिरहँदा अरू क्षेत्रमा लाग्नु नतिजा चाहिँ त्यो खालको छ, तर अवस्था चाहिँ तल भन्ने त्यो खालको। यो महिला हिंसाको जुन छ समस्या छ, यसलाई न्यून
क्षेत्रमा रहेर क्रियाशील गरिरहनुभएका
हुनु भनेको खेलाडी हुनु मात्रै होइन कि यो महिलाको हिंसाको दर रेट पनि कम हुने। हामीले पिछडिएको वर्ग, पिछडिएको समुदाय, पिछडिएको क्षेत्र।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।